सम्पूर्णमा नमस्कार है, सम्पूर्णमा नमस्कार। अब यहाँ चाहिँ असार लागिरहेछ, रोपाइँ सुरु हुने बेला भयो। यो बिउ चाहिँ हरियो भएर बसिरहेछ। नेपालको पहाडी भूभागमा यसरी चाहिँ रोपाइँ गर्ने तयारीमा छ। यहाँ छेउ कुना सबै खनेर अब यो ट्र्याक्टर लगाउँदा चाहिँ ट्र्याक्टर बिग्रिने, ट्र्याक्टर उकाल्न ओर्न गाह्रो हुने समस्या छ नेपालमा। यो पहाडी जमिनमा यो सुर्का मेलामा हेर्नुहोस् है, यस्तो सुर्कोमा चाहिँ त्यो ट्र्याक्टरहरू अनुदानमा कहाँ कहाँबाट खरिद गरेर ल्याउँछ नेपाल सरकारले, अनुदानमा जनतालाई भिराउँछ। बिग्रिएर कहिले मेला अधकल्चो बनाउनु पर्ने, कहिले के हुने, यस्तो खालको चाहिँ समस्या छ। कहिले चाहिँ त्यसले जसले ट्र्याक्टर चलाइरहन्छ त्यही मान्छे चाहिँ घाइते बनिरहेछ यो सुर्का ठाउँमा। यसलाई मिल्ने खालको चाहिँ ठाउँ अनुसारको चाहिँ ट्र्याक्टरको आवश्यकता महसुस भइरहेछ सारा पहाडी किसानहरूलाई। यो पहाडमा चाहिँ त्यो ट्र्याक्टर अघि मैले एउटा भिडियोमा देखाइसकेँ, उकाल्न कति गाह्रो, ओह्राल्न कति गाह्रो यो सुर्का मेलामा। आदरणीय दर्शकवृन्द हेर्नुहोस् है त, ल यी बिउ हरियो भएर अब चाहिँ रोपाइँ गर्ने तयारीमा छ यता। अहिले चाहिँ अब यसपालि मजाले पहिल्यैदेखि पानी परिरहेको हुनाले यो टारी खेतमा पनि अब रोपाइँ गर्नलाई कुनै समस्या छैन, पानी छेलो खेलो छ। तर युवा शक्ति छैन, सबै देशबाट बेचिसक्यो। युवा शक्ति नभएले गर्दा कति खेतबारी चाहिँ बाँझै छ नेपालको। धन्न यहाँ चाहिँ रोपाइँ हुने तयारीमा रहेछ। यो धादिङ जिल्लाको पहाडी भूभाग हो, हेर्दै गर्नुहोस् यहाँहरूलाई कस्तो लागिरहेछ। यहाँ चाहिँ यसरी छेउ कुना कान्ला खनेर तयारी अवस्थामा छ रोपाइँको लागि, हेर्न सक्नुहुन्छ यहाँहरूले। मैले देखाइरहेको एरिया चाहिँ यो गणेश हिमाल, त्यो कुहिरै पुरा कुहिरोले ढाकिएको ठाउँ चाहिँ यो गणेश हिमाल एरियामा पर्छ। त्यतातिर चाहिँ गणेश हिमाल पर्छ। यो धादिङ जिल्लाको पहिचान गणेश हिमाल पनि हो एउटा। हामी चाहिँ धादिङ जिल्ला चाहिँ गणेश हिमालको फेदीमा छ। र यो हरियो मकै चाहिँ हरियै छ। अब यो मकै चाहिँ अलिक केही समय राखेर अनि यहाँ रोपाइँ हुन्छ। बाँदरले बाँकी राखेका मकैहरू बाँकी छन् यहाँ। ल हेर्नुहोस् है, यो हाम्रो पहाडमा चाहिँ अब रोपाइँ गर्ने बेला भयो। अब यहाँ यी दाईहरू चाहिँ यो थारा मकैहरू बोकेर हिँड्दै हुनुहुन्छ। अनि के छ दाई, नमस्कार है, सन्चो आराम हो?
कता हिँड्नु त आज?
म यहीँ तपाईँहरूलाई भेटघाट गरौँ भनेर आइरहने, ओह आफ्नो खेत पनि हेरौँ भनेर कस्तो भएछ।
अँ।
ल जाउँ।
तपाईँ यता गाउँतिर आउने काम थियो
हजुर,
कि उता जानु लाग्यो काउन्टीतिर?
काउले त गएन अब यस बेला भयो, पानी पर्ला जस्तो गरिरह। एक फेरि किबीमा पनि पुग्न त परेको थियो।
त्यहाँ त गइहाल्छ नि, गुर्ने कुरो जाला नि त त्यहाँ त।
बाटो जम्मै पाउरसै पाउरस छ।
त्यहाँ पनि जाँदैन है काउलीतिर।
जाँदा त जाँदा हो, जबरजस्ती लगे, फेरि लगेर बनाउनु परिहाल्यो।
अहिले के उसमा हो, स्कुटरमा हो?
त्यहाँसम्म चाहिँ हो, त्यहाँबाट हिँड्यो।
ए चोरडाँडबाट हिँड्ने। पुरानो खेतको फोटोसोटो लिइहिँडेको।
यसो फोटो बच्चाहरूलाई काम लाग्छ नि पछि हेर्नलाई, बाबुहरूको सम्पत्ति पहिला यस्तो रहेछ भन्छ नि, होइन?
हो नि।
यो चाहिँ हाम्रो पुरानो खेत हो है। ओहो बहिनी, के आज रोपाइँ हो?
हजुर अलिअलि दाइ,
ए बिहानैमा गरे कि दिउँसोमा? यो
यो जतिखेरको नि हो, ठेगानै हुँदैन।
दिउँसो नि गर्ने, बिहान दिउँसै गर्ने?
हजुर
ए बिउ त अलिक पातलो रहेछ है।
यो हाइब्रिड हो।
ए त्यो त रोप्न नि पातलो रोप्नुपर्छ के अरे नि।
हजुर तपाईँको खेत देखाएँ नि, यहाँ थोत्रो मान्छे चाहिँ नदेखाइदिनु है।
ए हुन्छ नि, थोत्रो त मान्छे छैन यता खै र। ल यो चाहिँ हाम्रो पुरानो खेत हो, यहाँ रोपाइँ भइरहेछ आज धमाधम।
धमाधम
अघि चाहिँ मैले तपाईँहरूलाई ट्र्याक्टरबाट भएको रोपाइँ देखाएँ, अहिले चाहिँ म गोरुबाट चाहिँ भएको देखाउँछु है। गोरुले चाहिँ कसरी हिल्याउने साउनी गर्छ यहाँ। यो मकै खेतभित्र चाहिँ रोपाइँ चलिरहेछ। यहाँ बहिनी चाहिँ बिउ रोपिरहनु के अरे उखेलिरहनु भएको छ।
हेर्नु होला,
यो हाइब्रिडको बिउ हो रे, अलि पातलो रोप्नुपर्छ रे, पातलो बिउ पनि पातलो राख्नु भएको रहेछ।
बिउ पनि छोटो छ,
लस बिउ पनि छोटो छ। अब धान चाहिँ कसरी फल्छ यो एक रोपनीको अथवा के? यो हाइब्रिड चाहिँ
त्यो थाहै छैन हामीले नि। यसपालि फर्स्ट
पहिलोचोटि हो?
पहिलोचोटि हो, सुरुवात हो दाइ,
ए पहिलोचोटि हाइब्रिडको चाहिँ धान रोप्दै हुनुहुँदो रहेछ।
सुरुवात गर्दैछ।
अब कस्तो हुन्छ हेरौँ, धान फलेपछि यहाँहरूलाई देखाउँला है फेरि। यसो दाईहरूलाई भेटौँ। यसलाई चाहिँ आली लाउने साधन कोदाली भन्छ है हाम्रो यता चाहिँ। तपाईँहरूकोतिर के भन्छ यसो कमेन्ट गर्नु होला,
कोदाली भनेर बुझ्नु होला।
बुझ्नु होला। यहाँ अब यो हिलोमा गाडी नि भयो के, ढुङ्गा छैन यहाँ, माटै माटो, गाह्रो छ नि। दाई नमस्कार है।
नमस्कार, कति बार हो आज?
म त अब यहाँ रोपाइँ गर्न भनेर आएको है, तपाईँहरूले भ्याइसक्नु भएछ?
भर्खर गर्दैछ।
ए भर्खर गर्दै हो। ल अघि चाहिँ मैले ट्र्याक्टरको चाहिँ जोतेको देखाएको थिएँ, अहिले चाहिँ गोरुको है। ल यो हाम्रो पहिलादेखिको चलन, यो गोरुले चाहिँ हिल्याउने साउनी चलन छ।
हो त नि।
पहाडमा यही ठिक छ है। ट्र्याक्टरबाट चाहिँ मान्छेहरू घाइते हुने, बिरामी हुने, ट्र्याक्टर बिग्रिने विभिन्न समस्या, उकाल्न ओह्राल्न गाह्रो भइरहेछ। तर गोरुले चाहिँ रोपाइँ गर्दा एकदम ठिक छ पहाडको लागि। अब कि चाहिँ पहाडमा हुने खालको चाहिँ ट्र्याक्टर बनाउनु पर्यो। अब यो खालको ट्र्याक्टरले चाहिँ हाम्रो यो रोपाइँ गर्न गाह्रो छ। ल नेपाल सरकारलाई ध्यान जाओस्, यो ट्र्याक्टरमा अनुदान भन्दै विदेशबाट आयात गर्ने, कमिसन खाने र नेपालीहरूलाई चाहिँ यो पहाड पहाडमा ट्र्याक्टर नपठाउँदा राम्रो। ट्र्याक्टर पठाउनै पर्यो भने नि यो पहाडको जमिन सुहाउँदो ट्र्याक्टर चाहियो भन्नुहुन्छ यहाँ किसानहरूले है।
अब त्यो हुन त केही त होला नि, अब सबै ट्र्याक्टर भनेपछि
ट्र्याक्टर होइन, अलि हलो जस्तो सानो चुटुक्क उकाल्न ओह्राल्न सक्ने भयो भने त राम्रो हुन्छ होला नि दाइ।
ट्र्याक्टरले जोत्दैन होला नि त होइन।
खै अब त्यस्तो बनाउन मिल्ला दाइ, गोरु मेला नलाग्ने के नयाँ गोरु हो भर्खर किने हो क्या?
नयाँ हो यसमा
ए ल यो खले गोरु रहेछ, खले गोरुमा चाहिँ रोपाइँ भइरहेछ मजाले। यो अलि ठुलो गोरु पनि छ।
अलि राम्रोसँग खिच्नु पऱ्यो देखाउनुलाई।
ल हाम्रो भाइले चाहिँ जोतिरहेछ मजाले। यो चाहिँ यो हलोले यसरी जोत्छ है हजुर। अब ट्र्याक्टरले जस्तो होइन यो, पहाडमा चाहिँ हलोले बिस्तारै जोत्छ तर राम्रो जोत्छ फेरि।
गोरुले दुःख दियो भने के रे खाजा खाने रे
खाजा लेखाउने के खाजा
हो र? के भन्यो त बुहारीले? खै मैले के बुझेँ,
के खाजा खाने रे?
बुहारीले के भन्यो अरे बिर्स्यो। हिलो नछेप है मलाई।
खाजा ल्याएछ अनि के खाजा खाने भने त?
त्यही मात्रै सुने रहेछ मैले त। किन दाइले हेरे हेरे गरेँ जान्छु म।
वान त यो फेरि होइन
उहाँ नि भिडियो बनाउनु पर्ने होला नि त हौ।
पर्ने होला त।
ल यो चाहिँ हिल्याइरहेको हो है। अब यहाँ आली लगाइसक्यो, पुरै आली लगाइसक्यो हाम्रो। अब चाहिँ हिल्याउने, साएपछि अनि रोपाइँ सुरु हुन्छ यहाँ। साउनी कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु है,
अँ सानो कुरा पनि त देखाउनु पऱ्यो नि त।
देखाउनु पर्ने खै अब साउनी बेला भए होइन।
खाना त नि
यो चाहिँ सा हो है सरहरू। सा चाहिँ यस्तो हुन्छ है, हाम्रो पहाडमा चाहिँ यस्तो हुन्छ सा।
एकछिन बसेर
यसैले साउनी हो। हाम्रो भाइले चाहिँ मजाले हिल्याइरहेछ है। मकै चाहिँ पाकेर काटे कि काँचैमा काटे दाइ? यो
कहाँ
खाना हुने भएन।
अँ यो त तोरी छर्यो हो नि त।
अनि मकैको डाँठ नै छ नि त।
होइन तोरी छरेर अनि फेरि घाँसको लागि भने उठ्यो उठ्यो त्यो नि।
ए तोरी पाकेपछि बल्ल मकै छरे।
अँ त्यो त वर्षै छरे हो।
ए ल है हजुरहरू, तराईमा जस्तो धेरै छिटो चाहिँ पाक्दैन यहाँ। हाम्रो पहिला मङ्सिरे धान काटेर तोरी लगाएर अनि मकै छरेको, मकै चाहिँ पाक्नै भ्याएन। यस्तो छ, भर्खर सुत्ला चेपिरहेछ। अब यत्तिकै घाँस हालेर यसलाई चाहिँ घाँस बनाएर रोपाइँ गर्ने कार्यक्रम हुँदो रहेछ।
बोलाइ छ। अहिले आउने रे ल, खेताल छैन अरे।
केटा मान्छे अलि लाग्यो।
अहिले आउने हो, खेताल छैन है।
खेताला त भए जति युवा शक्ति सबै विदेश बेचेर भ्याइसक्यो, अनि कहाँ हुन्छ त। ल हाम्रो भाइले चाहिँ मजाले हिल्याइरहेछ है।
यो कहाँ दिनुपर्ने?
ए होइन, यत्तिकै बनाएर रमाइलोको लागि। रोपाइँ चाहिँ भर्खर सुरु भयो कि सिद्धियो दाइ अब? ए अब कहिले असारभरि लाग्छ।
खेतालो पाउँदैन फेरि।
खेतालै छैन, जम्मै विदेश काम गर्न सक्ने जति, अनि कहाँबाट
हो त नि।
ऊ एकजना खेताला त आयो त्यताबाट खोइ। ल यहाँ रोपाइँ सुरु भइसक्यो, छिटो आउनुहोस्। अब जानु पर्यो बुहारी है, म गएँ ल।
हस् हस् दाइ, हस्। माथितिर जाने दाइ?
माथितिर जाने भने
ए अघिल्लो छ दाइ।
झऱ्यो, यहाँ चप्पल यहीँ राखेको थियो त्यही भएर। ल है रोपाइँ जता नै सुरु हुँदैछ। यहाँ पनि छेउ कुना खनेर भ्याइसकेको। पारिपट्टिको सिमले गाउँ है, नीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 सिमले।
खै रोपाइँमा जाने होइन तपाईँ?
हो,
ल जाऊँ जाऊँ जाऊँ।
ढिला भयो।
त्यही त नि, तपाईँ ढिला आउनुभयो, म बिहानै आएको।
अनि हजुर साधन भाले छोडेर आइहाल्नु भयो।
हजुर
पैदल यात्रा आफू त के गर्नु
म नि पैदल यात्रै हो।
हो?
खै यहाँ साधन कहाँ चढेको त नि?
तिन घरेदेखि होला
अँ तिनीहरूसम्म चाहिँ त हिँडेर आउँछु भने दिएनन्, गाडीमा चढ्यो त्यहाँ त। उफ
पुरै भिडियो हो। अनि त्यहाँ रोपेको नि गर्नुपर्छ।
खै र कहिले म माथितिर जान्छ फेरि?
ल आज यतै रोपाइँ गरौँ।
हुन्थ्यो म अलि भने भए त अब आज अर्कै अहिले भनेर हुन्छ त, कार्यक्रम बनाएर आइसकेँ।
अनि उके भनिहाल्ने 1 बजेबाट आज क्यान्सल कार्यक्रम
अब उता नि फेरि आउँछु भने पिट्लान् नि।
कहाँसम्म हो र?
अब सम्भव भए काउलेसम्म पुग्ने भने। जम्मै हल्लिहाल्यो भिडियो त के काम। तपाईँ नाच्दै नाच्नु भएन, बेको भिडियो हालिदिउँला त नि, नाचे तपाईँ नाचे भयो भनेर। तपाईँ ननाचेपछि भिडियै बनाइन नि मैले।
नाचेको छु त।
खै म भए बेला नाच्नु भएन।
हामी एउटा लासा एउटा रोपार आइपुगिसक्यो बजारदेखि। छैन यताको खेताला।
यो त काम कुरै केही छैन के गाँठे, यस्तो पाराले नि हुन्छ त। असारमा रोपाइ गोरु ठिङ्ग उभिरहेछ गोरुलाई हेर्नुहोस्। नेपालमा गोरु यस्तो यस्तो छ गोरु खालि। अनि यो पहाडको यस्तो सुर्का मेलामा यो गोरुले अनि कसरी जोत्ने अन्त? पहाडको जमिन मैत्री गोरु चाहियो त नेपाल सरकार। दाइ नमस्कार है।
नमस्कार नमस्कार।
अनि के छ बिहानैदेखि रोपाइँमा लागिरहनु भएको छ?
भर्खरै आयो।
ए भर्खर पो आयो? किन यस्तो अल्छी गरेर त असारको बेला नि?
त्यही
ल यी फाली हेर्नुहोस् है यहाँ त फेरि यो साउनी फाली होला यो चाहिँ।
मैले ल्याइदिएँ खेताला।
अँ त्यही त
मलाई ल्याउनु भन्नुभएको छ र लिएर आएको नि। अब थाहै हो एक हप्तालाई।
हुन्छ, राख्ने भए राख्नु, म त के काम छैन के पर्यो।
ल बस
काम त अब सके गर्ने हो, जाने गर्ने हो, नजाने गर्नु जान्दिनँ मैले। ट्र्याक्टर चलाउनु मलाई आउँदैन, हामीले ट्र्याक्टरले जोत्थेन अलि त।
चप्पल चाहिँ हातमा बोकेर
अब के गर्ने त दाइ? ल यहाँ पनि आजै त होइन होला रोपाइँ।
आजै हो।
ओहो खेताला कति जान्छ त?
जानु के तिमी आइहाल्यौ,
कता राख्ने होला है चप्पलहरू?
चप्पलहरू त बेचिदिने अब यहाँ के काम?
बिहाडा लगाएर आएर आयो।
ल ट्र्याक्टर अब यो गोरु उकाल्न यति गाह्रो छ, अब यो गोरु के काम? तपाईँहरू उकाल्नु, म भिडियो बनाउँछु।
लाउरे कान्छाको उहाँ गोरु मेला नलार्दा
उसको चाहिँ मेला नलाग्ने रहेछ फेरि।
छ छ त्यो यहाँले आएर फालिहाल्नु पऱ्यो।
आउनु न, दुइटैले तान्नु सजिलो हुन्छ।
त्यो लुगा त हिलै भइगयो नि,
को त हिले बनाएर फेरि
अब हिला आउने
रोपाइँ केले गर्ने हो यसले होइन?
फेरि लुगा ल्याएको त।
अनि फेरेर आउनु पऱ्यो नि त।
अनि अहिले मम्मीले तान्ने होला भनेर नि।
अनि फेरेर त आउनु पऱ्यो।
ल ल दुइटैले तान्नु, लाग्दैन हिलो,
माथि सारे भयो नि, माथि सार्दा हुन्छ।
लाग्दैन होला, त्यो तान्दैन त हिलो।
उयो त छेउबाट ओर्लिनु सकिहाल्छ नि, बिस्तारै ओर्लिनु यहाँबाट, उहाँबाट चिप्लिन्छ। यहीँबाट उकाल्ने हो यो। ओहो कम गाह्रो छ यस्तो यो गोरु उकाल्न। गोरु चाहिँ अब यस्तो बाटोबाट उकाल्नुपर्छ हेर्नु, यति गाह्रो छ यो गोरु उकाल्न। तान्नु
बिग्रेछ नि त बाटो।
चलाएर उकाल्ने हो त। ओहो
चलाएर उकाल्ने भने
उचालिदिनु हुन्छ कि दाइले?
मैले खै र के जान्नु पर्यो, सिप चाहिएन त्यत्तिकै हुन्छ। अन नै नगरिकन के चल्थ्यो।
गोरु स्टार्ट हुन लाग्यो है ल, हेर्नुहोस् हजुरहरू।
भएन, खै के भयो?
दर्शकवृन्द, आजको विषयवस्तु कस्तो लाग्दैछ यहाँहरूलाई? जीवन कृषि च्यानललाई हेर्दै र सुन्दै गर्नको लागि जीवन कृषि च्यानल लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है। यहाँहरूको पल शुभ रहोस्, यहाँहरूको जीवन स्वस्थ, मस्त र व्यस्त रहोस् भन्दै आजको विषयवस्तु यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।